नमस्कार सबैजनालाई, ह्याप्पी दशहरा है। र अब दशैंको चाहिँ हाम्रो
हो
बहिनी।
ज्ञान बुद्धि आओस्।
ढोका यहाँ देख्न सक्नुहुन्छ।
अब मैले त
यहाँ टिकी मम्मीको पनि है आप्पाले लगाइदिनु दिवालीमा होइन। अब आज चाहिँ हाम्रो कति 3 घर छ घुम्नुपर्ने, त्यहाँ चाहिँ घर जमजम यस्तै छ काका काकीकोमा, दाजु बडीहरूकोतिर जाँदैछौँ। भानिज एकजना।
खिच्दैछु।
के भनेको छ?
त्यही त।
नमस्कार सबैजनालाई, ह्याप्पी दशहरा है। र अब दशैंको चाहिँ हाम्रो स्टार्ट हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ।
खोइ पैसा मम्मी, भेटी पैसा ल्याउनु, भेटी पैसा।
बाहिर पनि चढायो भाइ।
तपाईँको 100 भएछ।
यो
आइज बहिनीसँग।
यता हेर्नु न, यता दामी खिच्दैछु।
हामीलाई टिका लाउने, टिकी ट्यास ट्यास। फोटो खिच्दै, फोटो खिच्न,
खिच्दैछु।
चोर पोप
के भनेको छ?
त्यही त।
टिकी टाँस टाँस नाचेको
टिकी ट्यास ट्यास।
टिकी ट्यास ट्यास,
हेलो,
लगाया आयो।
ल एकछिनै टिका लाउँदैछु।
को भुपेन
टिकी ट्यास ट्यास। पच गर, पच गर।
ल जेठा नातिको पालो, टिकी ट्यास ट्यास,
राम्रो पढ्नु है ल।
कान्छाको जेठा
कान्छाको जेठा नाति।
कान्छा भदैको जेठा नाति है यो चाहिँ मेरो। लु
एउटा यस्तो उयो राख्नुपर्ने रहेछ हौ। ठिकै छ मम्मी।
को जेठी नातिनी, जेठा भदैको जेठी नातिनी, जेठा भदैको जेठी नातिनी है यो चाहिँ। लु जेठी भन्छ सब।
टिकी ट्यास ट्यास।
छिटो यता हेर्न।
लुगा मैला हुन्छ भनेर
निधारमा खाना
ल अझै राम्रोसँग पढ्नु, राम्रो बाटोमा जान्नु, दुख बिमार नलागोस् हो,
बहिनी।
ज्ञान बुद्धि आओस् होइन। ल बहिनीलाई पनि नलागोस्, राम्रोसँगले पढ्नु, ज्ञान बुद्धि आओस्, ठुलो ठुलो मान्छे हुनु।
हाम्रो डल्लीलाई म त साइनालाई पनि भेट्नु जानु भन्छ अहिले।
ओके। लु टिकी ठिस ठिस,
ए बहिनीले टिका।
बहिनीको चाहिँ केसमा उम्दे झ्याप्पै मोबाइलले जस्तो।
टिकी ठिस ठिस,
डल्ली डान्स कस्तो हुँदैछ डल्ली अहिले?
लु टिकी ठिस ठिस। खोइ बहिनीको यिनीहरूलाई दिने।
केपिन बेली त
एम्बापे एम्बापे कहाँबाट आयो टिका लाउनु?
स्कुल पढ्दा राम्रो पढ्नु।
तँलाई दिन्छस् होइन?
50 रुपिस मात्र रहेछ नि बहिनीको त। खतम रहेछ। कि 100 हो?
पारै पछि लाउनुपर्छ टिका चाहिँ हो। के गरेको होला त्यो रुमालले चाहिँ?
ठिकै छ।
पैसा पनि गर्नु थाल्यो कसैले।
होइन मैले राखेको बामको पो लगाएको।
पछि टिकी ट्यास ट्यास
टाउको यस्तो गर न।
हो त्यसो गर्नुहोस् त हौ।
टिका लगाउँदा त भुक्ती खानु हुँदैन त।
ठिकै छ, धन्यवाद।
के गरेको त्यो अनुहार चाहिँ?
अरे डल्लो होइन हौ नाति, तल्लो परेको लगाइछु दङ्गारै।
ल ल आमा लु खोइ।
म त बाँड्दिन्थेँ नि, थियो नि पैसा।
उठेर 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 उठेर
बुझ्यो? किन छैन फाल्टु देखेन है?
बहिनी उठेर।
टिका झर्छ।
छ नि यहाँ भरे तास खेल्नुपर्छ।
पुपु पुसै यता भेना भान्जी दिदी आउँदैछ हो। ए यस्तो हुन्छ ढोका यहाँ देख्नु सक्नुहुन्छ।
अब मैले त
यता चाहिँ पुसै। खोइ अर्को कहाँ गयो क्याल्डु?
देउसुरे। देउसुरे। देउसुरे।
यहाँ टिकी मम्मीको पनि है आप्पाले लगाइदिनु हुँदैछ। क्याल्डुलाई त मैले कहाँ लगाइदिएको थिएँ हौ? आऊ हजुर।
लङ्गडे भइहालेछ।
यता हेर्नु है। भानिज एकजना भानिज चाहिँ छैन, तिनजना भानिजमा उतै छ। बोजू घर गएको छ है। भेनालाई त मैले लाउनु पऱ्यो होइन? ओ यता सानो भानिज ऊ अघि भानिज र भानिजहरू बेसी नि।
ल।
खोइ उयो पुस्ने
उहाँ टेबल मुनि। ए अघि तपाईँको त खिच्नु
त्यसको र फोटो।
त्यही त कम उयो कम त उयो गर्दै हेर्नु।
ल समात्छ नि लड्छ।
छेउमा बसिरहनु बहिनी छेउमा।
तन्किँदैछ।
ठुलो डोरेमोन हौ यसको उयो। बहिनी यता बहिनीले त लुगा लगाउँछ मैला पारिसक्यो।
यता फर्केर हाँस भन्छु।
त्यो अप्ठ्यारो हुन्छ जुत्ता नलाइदेऊ।
यता फर्केर हाँस न हौ।
नानु बाई।
ल
हाँसिदे त।
अनि नानीको त अघि झारिसक्यो।
आज त भाइ कति टिका लाग्यो है, कति राम्रो भाइ त।
झरे।
मेरो कस्तो दामी इउँ भएको झन् सुमिक्षाको बिहामा झरे भरे त्यहीँसम्म गामाहरूले पास
अहिले घोच्यो भने पो झऱ्यो भने त ठिक।
थियो हो। कसले टिपेदिएको थियो उसलाई भन्दै थियो।
आम्मै नि के क्युट निस्क्यौ नानी हेर्नु। ल्या आँखा यतै छ है।
भाइले टिका लायो, भाइले टिका लायो। ल ल ल आज त
पक्रिनु खोज्दैछ है।
टिका लगाएन है भाइले। आमामामामामामामा। फेरि आऊ सिया नानाले टिकी टिकी झारिहाल्छ नि त त्यसले।
ए कहाँ उठेको?
आशीर्वाद।
नानीको यहाँ छ।
आउँदै कसै जाँदै भाइ लड्ला दसैँ खाना सबै घरबाट खाना खाएर आउनु भएको रे, हल्का फुल्का यस्तै छ।
हुँदैन कोक चाहिँ।
कोक खानु हुँदैन नानी?
ल
कोक चाहिँ नखाने, कोकले त
अहिले माजा दिन्छु।
स्प्राइटहरू पनि ठिकै छ।
सक्यौँ हामीले। अब चाहिँ हामी काका फुपू दाजु बडीहरूकोतिर जाँदैछौँ टिकी लाउनु हो। अब एकछिनबाट चाहिँ फेरि पनि आउनुहुन्छ हाम्रोमा, आदि बिहान आउनु चाहिँ आउनुभयो, त्यहाँबाट अब हामी चाहिँ लाग्दैछौँ है टिका लाउनु। नानीहरू पनि थुप्रो छ, चारजना नानीहरू छ नि हो, चारजना पाँचजना छजना सातजना पो रहेछ हौ मसँग त। सातजना रहेछ है, सातजना। यता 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 फर्स्ट यहाँ अब पेमा काकाकोमा, त्यहाँबाट यहाँ उँधो देख्ने दुई घरमा जान्छ, त्यहाँबाट उता भेनाकोमा हो। ल आज चाहिँ हामी पुरा छ है टिका लाउने चाहिँ। ओइ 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 जमजम यस्तै छ काका काकीकोमा, हामी बडीहरूकोमा आएको छौँ, त्यहाँबाट दाजुहरूकोमा, त्यहाँबाट पर पुसैकोमा, भेनाकोमा, त्यहाँबाट बडाकोमा, त्यहाँबाट सक्छ हाम्रो वरिपरि चाहिँ। ए दादाकोमा जाँदैछु। ल ल ल जाउँ, हिँड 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 हिँड। के हो सुतेर उठिसक्यो? गट्टडङ छ नि हामी चाहिँ। ल
हाम्रो राङमाङको इज्जत राखेर, बडाहरूको इज्जत राखेर है, अझै धेरै प्रगति, अझै ठुलो ठुलो स्टेजहरूमा गएर मेरो के भन्छ क्याल्देन भाइलाई एकदमै वृन्दावनमा फेरि एकदमै टप है, गोल्डन कार्डदेखिको पनि अझै छोरी फेरि जस्टिन डोमा लामा जस्तै छ नि फेरि
अहिले फेरि बस्नुहोस् त।
मलाई त्यो भन्नु आउँदैन।
जस्टिन ठुल्ठुलो स्टेजमा प्रोग्रामहरू गरेको हेर्न पाऊँ। सिएस दादाले जस्तो ठुलो के केहरू बजाएर डान्सहरू गरेर हो मेरो छोरीलाई वृन्दावनमा पनि एकदमै राम्रो उयो लिएर क्लासमा पनि बदमास नगरेर एकदमै सबैभन्दा हाइएस्ट मार्क्स लिएर गोल्डन कार्ड लिएर।
पैसा भन्नु आँट्यो मैले।
मटन चिकन बफ पुलाउ खाऊ खाऊ खाऊ।
त छैन आइटम त। क्याल्दिनले खान्छ खाँदैनौ को?
के खाने?
धनियाँ हौ, पुदिना होइन।
धनियाँ खाने अझै दिउँ म धनियाँ।
हामी घर जाँदैछौँ। आज चाहिँ 2-3 घर छ, मजा आउँछ समय सालमा सालमा एकपल्ट है, सबैसँग भेटघाट रमाइलो। अब यहाँ एकछिन फेरि बडीहरूको निस्केर त्यहाँबाट घर गएर फेरि 3 घर छ, फेरि दाजुहरू पनि आउनुहुन्छ। नानीहरू चाहिँ है एकदम खुसी हुन्छ।
दसैँ दिवालीमा होइन। अब आज चाहिँ हाम्रो कति 3 घर छ घुम्नुपर्ने, त्यहाँ चाहिँ घर आइहाल्नु पर्ने छ, दाजुहरू आउनुहुन्छ। यहाँ चाहिँ काकाहरूको फर्स्ट झरेको,
भर्खर
भर्खर फर्केको हामी त।
यहाँ माथिल्लो तला घुम्नु भोलि आउँछु ल काका।
एक दिनको लागि बस्छ अरे। हुन्छ, यहाँ पनि होमस्टे हो। अब तिहार दिन चाहिँ ओपनिङ हुन्छ। कहाँ हो होइन, आपाहरूकोमा ल। टाढो चाहिँ कति कति पनि होइन, यहीँ हो हाम्रो। यहाँ आएर अहिले यो भित्र माथितिर हेर्नु पनि भ्याउँदैन कि कति कामले गर्दाखेरि। अब हाम्रो यही हो। हजुर, तल दुई घर, अन्त यहाँ आइपुगिहाल्यो घर हो। यहाँ चाहिँ अहिले हाम्रो बनिँदैछ, यहाँ चाहिँ बनिसकेको छैन, अब गइहाल्नुपर्छ तल, सिधा गइहाल्नुहोस् अब। अहिले अहिले ओए फेरि लाग्यौँ हामी चाहिँ। अब चाहिँ पुसैकोमा, फुपू पुसै अन्त भेना बडाकोमा वरिपरि हो। त्यहाँबाट चाहिँ अब भोलि दिन चाहिँ टाढो टाढो छ जानुपर्ने। अब यहाँ वरिपरि चाहिँ सकिहालेको हामीले। दिन पनि आज चाहिँ यतिको ठिकै भनौँ है, ठुलो पानी चाहिँ आएन, राम्रै भयो यतिको दिन चाहिँ।
एउटा पो ल्याएन।
के छ अन्त दुई भाइ?
के पनि छैन।
हँ के छ?
मेरोमा मिठाई छ,
ए मिठाई छ?
मेरोमा पैसा छ,
मेरोमा दबाई छ।
ओ लड्छ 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 लड्छ।
म लाइट देखाउने।
क्याल्देन अबाको हुन्छ र त।
चारजना चाहिँ नानीहरू,
हामी त नानी
दादाको, भाइको, दिदीको, मेरो, एक एकजना।
बाहुबलीलाई कसले मार्यो?
हिन्दीमा भन्छौँ।
बडाहरूको यहाँ फर्स्ट बडाहरूकोमा, त्यहाँबाट यहाँ फुपू पुसैकोमा, त्यहाँबाट यहाँ भेनाकोमा, त्यहाँबाट माथि घर भइहाल्यो हो। अझै हामी घुम्यौँ भने चाहिँ प्रायः गाउँैभरि घुम्नुपर्छ है, तर अब धेरै कम्ती, पहिला पहिला चाहिँ अब घुमेँ। अब भोलिदेखि चाहिँ आउनुहुन्छ फेरि सबैजना। यहाँ चाहिँ नर्सरीहरू भयो है। लो है, लो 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 चाहिँ टिका लाउने स्टार्ट हाम्रो।
पनि हामीले एकदमै यो मान्ने पुर्खादेखि मानेर लिएर आएको दसैँको दिनमा एकदम हामीले यो दशमीको दिनमा हामीहरू चाहिँ।
फुपू पुसैकोमा आयौँ, त्यहाँबाट भेनाकोमा, त्यहाँबाट भोलिदेखिको चाहिँ हामी तपाईँको फाल्टै जग्गा, टाढो टाढो जग्गा जान्छौँ। आज हामी गाउँ वरिपरि चाहिँ आजै सकेको। यो चाहिँ अब नयाँ बनिएको घर हो र अब हामी टिका लाउनु चाहिँ पहिलाको घरमै, यहाँ दुईवटा छ नि त घर, यहाँ जान्छौँ। यहाँ चाहिँ मजाले फुल पनि फुलेको छ, यहाँ देख्न सक्नुहुन्छ। ए सयपत्री हो, मजाले फुलेको छ, बेगुनियाहरू। अब मूल घर भनेको माया हुन्छ नि त होइन। ए गदरी देख्न सक्नुहुन्छ हो, त्यहाँबाट यहाँ बेगुनिया हो। लास्ट हामी भेनाकोमा जान्छौँ माथि, त्यहाँबाट चाहिँ घरमा।
खै बसेको भयो
खाना खाएको
सुमन दादाले खाना पकाएर बसेको रहेछ।
शुभमहरू पनि झर्दो रहेछ तल।
भयो भयो, त्यति अलिअलि मात्रै हो।
के भिडियो गर्नु?
फुपू पुसाइकोमा मेल्लैसँग लाउँदैछौँ टिकी हो
सेतो लगाइदियो।
लगाएर अब चाहिँ यहाँ लास्ट भेनाकोमा, त्यहाँबाट चाहिँ घरमा जान्छौँ। जाउँ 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 ल, छिटो छिटो छिटो, ढिलो हुन्छ। 6:30 भइसकेछ, बाख्राको काम गर्नुपर्छ गएर फेरि हो। अब हामी यहाँ लगाएर चाहिँ फाइनल सक्यौँ है आजको चाहिँ। हामी त्यहाँबाट भोलिदेखिको रात पऱ्यो नि, अलिक हतार भयो। अब फट्टफट्टी टिका लाउने जाने, घाँस हाल्नुपर्छ मेन कुरा चाहिँ। कता थियो? आम्मामा हेर्नु अघि यहाँ ए पोसेर कति भएछ खोइ, कति? अब
हुन्छ भयो नि त।
ल गीत गा न त्यही अहिलेकै।
यो रेशम फेरि
ए भन मेरो भाइ हो, ए राम्ररी भन, ए शर्मिलाई भन, ए भन भन, माटो माटो, ए चिप्लोमा बाटो, ए लड्दै पढ्दै, ए आइपुग्यो हामी, ए हजुरको घरमा, ए देउसुरे खेल्न, ए हामी आफै, ए आएको होइनौ, ए बलि महाराजको, ए
थपडी मार क्याडेन।
खै रेशम भनेको
देउसुरे
ल अब शिव
पालै पछि हो टिकी ट्यास ट्यास।
क्याल्दैन आइज बहिनी भाइ।
शनिबार आइतबार तर सोमबार त गइहाल्छ फेरि है।
गीत गाना ल छिटो, ल गीत गाना अहिलेको छिटो,
अस्ति सोफिया उयो गर्नुको लागि
अघि कीर्तन दादा भए त मजा हुन्थ्यो नि,
ल
अनि
ढिलो भन्दा
अहिलेको
त्यही त।
पर पुरा गीत गाइहिँड्दै थियो नि त्यसले तर स्पिकरमा त्यसको उयो बिग्रे त्यो के भन्छ चार्जै भएन, ब्याट्रीकै भएन।
ल ल छिटो, ल
रिङचनले फोन गरेको नि त। राम्रो बजा राम्रो बजा, ताली मार्नुपर्छ हामी।
थपडी मार, ल थपडी मार।
राम्रो बजा न ए गीत पनि त्यसले गीत गाएको
खोइ बहिनी लु ए
क्याल्देन
छिटो न
अब हाम्रो क्याल्देन नाच्न आँटेको छ भन नि।
क्याल्देन नाच्छ नि अब उठेर नाच्छ नि हौ क्याल्देन।
बहिनी यता हेर। ए बाख्राको फार्मतिर आउँदैछु म चाहिँ है। घाँस टङ्क डङ हालिदिनु पर्छ, किनभने बिहान अलिक ढिलै हाल्छु, बिहान ढिलो हाल्दा त्यस्तो फरक पर्दैन है। सबैले हेरिरहेको छ। अब घाँस पनि तपाईँको बिहानै एकदम रेडी छ, हाल्नु मात्रै छ। घाँस चाहिँ तपाईँको यसरी पेलेर राखेको छ भने चाहिँ ढुक्कै हुन्छ हो। अब एकदम मजाले डाङ्गाडुङ हालिदियो, किनभने बिहान हाम्रो घाँस अलिक ढिलै खान्छ, बिहान दाना खान्छ सबसे छिटो। त्यहाँबाट बेलुकाको चाहिँ अलिकति त्यस्तै हुन्छ, कोही बेला आफू हिँड्नुपर्छ दुईजनै, अन्त त्यही भएर चाहिँ बेलुका चाहिँ अलिक कोही बेला ढिलै हुन्छ। अनि घरमै हुँदाखेरि पनि साह्रै छिटो चाहिँ हाल्दिनँ बेलुका चाहिँ। र सबैजनाले है रमाइलो गरेर मान्नुभयो होला। र हाम्रो चाहिँ अब तपाईँको आफ्नो पेसाहरू जुन जति पनि छ जे गर्नुहुन्छ, अब चाडबाड आउँछ अनि चाडबाडमा पनि हामीले रमाइलो गर्नुपर्छ। तर अब हामीले गरिरहेको कामहरूलाई चाहिँ फेरि उयो गर्नु हुँदैन, छोड्नु हुँदैन है। अब म चाहिँ अब घाँसहरू हाल्नु लागेँ है। हामी सबै घुमिसक्यौँ, अहिले फेरि दाजु भाउजू भाइ बहिनी आउनु भएको छ।
भाग्यमानी। ओ ढोक्दैछ बहिनीलाई।
ए ठुल्ठुलो हुनु
भाग्य
जिरिङ है
चिचिङ्गै बनाइदिन्छु।
फटे ठ्याप्पै नि निकाल्दै।
यस्तै त हुनुपर्छ खासमा।
यस्तै भएको
होइन, पटमा यसरी टप्पै पटै पाएछ। अलिअलि थाहा छ मलाई अझ।
मजाले
मजाले जुत्रे दशरथ भन्ने त्यो पाजु त लामो।
अहिले त मन मन
हाम्रो त नौदुर्गा भवानीको प्रसाद लिएर मेरो नातिहरू आएको छ भन्दै हो त्यसो गर्दै हो।
भइन्जेलसम्म आउनु भनिराखेको छ।
बडा त है।
बडा र बडी भइन्जेलसम्म आउनु।
केस पाउनु
के
आशीर्वाद।
ए
ए
ल अब चाहिँ सक्यौँ हामीले आजको चाहिँ, त्यहाँबाट अब भोलि चाहिँ फेरि छ।
पछि आउनु न काकी, फोटो
आउनु न सबैजना आउनु न,
जानु मम्मी,
यहाँ बस्नु,
यो सानो
बुहारीहरू आउनु न,
जाऊ जाऊ जाऊ।
अझै सोफामा बस्नु।
आउनु न।
यहाँ बस्नु त
काकी बिचमा बस्नु न।
आज चाहिँ फाइनल भयो, अब भोलिदेखिको अझै पनि आउनुहुन्छ है।
तपाईँ बस्नु दादा, तपाईँ मुमा मुमा ए बाबा बाबा बस्नु त्यता, म यहाँ बस्छु।
तपाईँ बस्नु न, बस्नु यता बस्नु न। बहिनी आइज न।
स्मिको यहाँ बस।